साथीहरू, यो भिडियो चाहिँ अलिक पुरानो, कहिलेको थाहा भएन, तर पास्टर साहबले मरे मान्छेलाई जिउँदो गराएकोले हेरौँ है, अनि म केही बोल्छु।
बाबुआमाले त्यहाँ ल्याएर राख्थे। प्रभु उसले केही पाउने आशामा उनीहरूलाई हेरिरहेको थियो। पवित्र येशू त्यहाँनिर पत्रुसले भने, सुन चाँदी हामीसँग छैन, जे हामीसँग छ त्यही तँलाई दिन्छौँ। येशू नासरतको नाममा उठेर हिँड। येशू नासरतको नाममा उठेर हिँड। Fire in the name of Jesus. Fire in the name of Jesus. येशूको नाममा। उठ। उठ, उठेर हिँड। ओ रा बा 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 बा, उठ, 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 उठ। ओ रा बा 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 बा। हालेलुया। हालेलुया। ताली बजाउनु।
धर्मप्रति त मेरो कुनै विरोध छैन, तर त्यही धर्मलाई बदनाम गर्ने चाहिँ यस्तै समाजका किराहरूले गर्दा हो कि। अरे यार, खुट्टामा चोट लाएर सन्चो भयो भने त मान्छे हप्ता दिनसम्म खच्याङ खच्याङ गर्दै हिँड्छ, मरिसक्यो भने मान्छे उठ्न साथ ताली बजाउँदै हिँड्छ। यो मिर्गी रोग हो कि के रोग हो? जुराब सुँगायो भने सन्चो हुन्छ भन्थे, घरतिरै जुराब सुँगाइदिएर विचार गर्नु पर्थ्यो नि। ए, जुराब भन्दा त गु धेरै गनाउँछ क्या। चुतियाहरू।